गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गौण्याभेट, लवास रहडी बाजौ गरौं गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आशा पुइ तम लगै कार्यक्रम गौण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गौण्याभेट। अगास ओढन्या चडो कि फल खानो है, मान्स मरी मसान घाट बोल्ल्या काँ जानो है। जिउना सास हाँसो खुसी मर्या हराउँछ कि, भूत आयो तर्छाउँछ भन्ना कि साँच्ची आउँछ कि। धन्य हो भगवानका खेल, धन्य तेरी माया, खुसी हुन्थ्या यो जीवन अर्खा जुनी पाया। जन्मन्छ बालक जब खुसियाली हुन्छ, कोही मान्स मर्याले कठै मन क्यालाई रुन्छ। जन्मदाता भगवान हुन् कि हाँसो खुसी दिन्या, इसोइ छ दुई दिने माया नसोच्याको हुन्या। भाइ छोटिया छोरा भैया जग्गा बाँड बाँड, जे जसो भयालै आजी एक दिन हाल्लु डाँड। भर हुनैन जिन्दगीको आज हो कि भोलि, मर्यालै कानमा भिज्जे जैकी मिठी बोली। जिउना सास सक्यासम्म बोल्लो मिठो बोली, परानीको केही भर नाइ आज हो कि भोलि। सक्याले सम्मान गर कदर अनि माया, गरिबलाई इज्जत गर खास मनुष्य भया। जन गर कसैलाई घृणा जिहुँ मैहुँ भणी, मनुष्य सब एक हुँ भणी सबै राख जाणी। मरेर लैजानु छि यहीँ रन्या हो सबै, एकअर्कालाई दोहोरो वचन जन लया कबै। कसैकी छिछिरे थुतु क्याइ हुनु हो भागी, उइ खानु हो जे ल्याइथ्या हम जन्मजात मागी। कोइ हुन्ना करोडपति आफ्ना मेहनतले, हम गरिब भया क्यार ठग्यो किस्मतले। फुटन्या मूलको पानी घाम लाग्या सुक्दैछ, हमले लै मेहनत गर्या खानाकी पुग्दैछ। अर्खाकी प्रगति देखि जल्ल्या बाँकी गट्टो, उल्टा आया जुग जमाना जोनीको उइ गट्टो। परान छन्जा रमाई रमाई कालका दिन गन्नु, थोक्कोइ थोक्कोइ भण्या मैले झिक्कै तमले जान्नु, थोक्कोइ थोक्कोइ भण्या मैले झिक्कै तमले जान्नु। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुलाका संगी धर्मेन्द्र मल्लजीका यिनै देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोग दिया संग्यौ कार्यक्रम गौण्याभेटमाइ। आज लगै गौण्याभेट लेबर तमरा माझमा हम धेक्या टुप्लुक्क उपस्थित भइग्या यी बसाइ मिन्जाका बेला पल्ला खण्ड छन् नरेश नायकजी भण्या मै हुँ कार्यक्रम चलौन्या दिपक राज दिर्घायु।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबटे हमलाई तम सुदूरपश्चिम प्रदेश तस्याइ कर्णाली प्रदेशका भौतै गाउँठाउँमा रेडियोका बैंड मार्फत सुन्ना छौ। अनलाइनमा हाम्रो पात्रोमा फेसबुक लाइभ, युट्युब, टिकटक धेक्या बहुत माध्यमबटे कार्यक्रमलाई सुन्ना छौ संग्यौ। तसै मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो। सबै सबैलाई थाहा छ, एक बार सेवा गद्या मौका दिया। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। आज लगै हम तमनसित कुरडीकानी जोड्यौं, तमले पठायाका देउडा गीत वाचन गद्यौं, सुखा दुखा गर्ला दिनभरकी थकाइपटाइ मेटला बसाइ मिन्जा थोक्कै हाँसी ठट्टा मजा गरेबर संग्यौ। बसाइ मिन्जाको बेला छ। आज दिनमा धेक्या घाम लागिरहेको थियो, जे होस् बेली पोहोर पानी थियो, आज घाम लागिरहेको थियो। आज कन्जाइ पानी पड्यो, कन्जाइ घाम लाग्यो, कन्जाइ बादल पड्यो भण्या जो हुन्ना धेक्या। जि जसो लै छ दिनभर काम काज गरिबर यो बसाइ मिन्जाका बेला सब घरी ना छौ, कोही घरी ग्या, कोही बटाइ मन छौ धेक्या। कोही कोही संगी त खेतै हुना हो संग्यौ, क्याकि अब रोपाइँ दिनभर गरिबर बसाइ मिन्जा केही काम छट्याउनु रहिरह्यो हो त तै छट्याउनमा हुनौ, सँगसँगै गाैण्याभेट सुन्न रह्या हुनौ भन्ने हमले आशा विश्वास गरिरहेछ। दिनभरकी थकाइपटाइ मेट्या प्रयास, हमरी भाषा संस्कृति जोगाउन्या उद्देश्य रे तमसित कुरडीकानी जोड्या तमले पठाएका देउडा गीत वाचन गद्या बसाइ हो। सबै सबैलाई निम्तो छ, सबै सबै आस्या 9868795255 का बाट। अब सुरुवातमा निको देउडा गीत तमरा माझमा रखाउँ, थोडा बेरमा आउँला, रेडियो छाडबर काइँ जन गया।
हजुर हजुर, मै त बौला सरी भया। पक्का लगै धेक्या बहुत निको गीत तमले सुण्या धेक्या, बहुत निको गीत थियो यो, सुण्या मन पडाया रे थोडा बेर भया लगै धेक्या एक बारे आनन्द लिया होला भन्ने हामीले आशा विश्वास गरिरहेछ। अब हम तमसित कुरडीकानी जोड्डाउ 9868795255 का बाटा, तस्याइ तमले पठायाका देउडा गीत लगै छन् धेक्या। उठी सँगै इसो लै भ्यो क्या, अब बसाइ मिन्जाको बेला भ्यो, थकाइपटाइ लागिरहन्छ, गाैण्याभेट आइरहन्छ, बिन्दास तरिकाले कुरडीकानी गर्यो, थोक्कै हाँसो लगायो धेक्या, थोक्कै ठट्टा गर्यो भने जे होस् दिनभरकी थकाइपटाइ मेटिने भयो रे। तै हिसाबले कार्यक्रमलाई सुन्ना छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। कति मान्छे त खाना बनाउन अर्या हुना धेक्या, क्याकि दिनभर कामकाज गरिबर घरिना छौ, खाना खानु पड्ड्या लै भ्यो धेक्या, तै हिसाबले खाना पकाउने तयारी गर्दा छौ, कोही साग काट्टार्या हुनाउ धेक्या, कोही ढुल्लु मुछर्या हुनाउ सँग्यौ, कोही भुइसो दुनर्या हुनाउ, कोही धेक्या चाय पिन्नर्या हुनाउ, जिजसो लै भ्याले बसाइ मिन्जा गाैण्याभेट सुन्ना छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ रे। यै बेला सुरुवातमा कोइ संगी आइरहन भन्ना छन् पल्ला खण्डबठे नरेशजी, लौ भई मै उनलाई स्वागत गर्दौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार हजुर, को बोल्या, काँबठे?
भागेश्वरबठे निरज सेठी।
भागेश्वरबठे निरज सेठी भण्या त?
हजुर दादा।
निका छौ निरजजी?
निकाइ छौँ दादा, हजुर निका?
हम लगै निकाइ छौँ। क्यारन्छौ तम कामकाज?
केही न दादा, पढाइ हो।
काँसम्म पुर्या पढाइलाई?
5मा दादा।
5मा पढन्छौ धेक्या?
हजुर दादा।
मोबाइल आफ्नै हो ब, कसैको मोबाइलबठे लया हो फोन?
बज्याको हो दादा।
बज्याको मोबाइल हो धेक्या?
हजुर दादा।
बज्या बुढाइ छन् ब बलाइ छन् तमरा?
काइँ दादा, 70 वर्षका हुन्।
70 वर्षका बज्या हुन्, उनरा मोबाइलबठे फोन गर्या हो धेक्या?
हजुर दादा।
उठी अब 70 वर्ष भन्नेमिजा त बहुत बुढा भएर मोबाइल चलाउन जन्नाइ छन् धेक्या?
हो दादा, जान्नाइ छन्।
पक्का लेकै 70 वर्षका मान्छेले चलाउन जन्ने भ्या, 5मा पढ्या नाना मान्छेले चलाउन जन्ने भ्या, बहुत अचम्मको चिज छ धेक्या यो।
हजुर दादा।
लौ पै कार्यक्रममा आया, बहुत निको लाग्यो धेक्या, कार्यक्रममा आया, कुरडीकानी जोड्यो रे अब देउडा गीत सुनाउनु पड्या हुन्छ, सुरु गर पै।
ल दादा, गाइदिनु। कोली कोली चिउरी लाया सु, कोली कोली चिउरी लाया। लाया सु चिउरी एकै पात, सु चिउरी एकै पात।
चिउरी एकै पात, क्याब क्याब सात धेक्या, इसो गीत गाउने थ्या कसो छुट्टी पर्ने क्या। आउना दिनमा स्या थोक्को तयारी गरिबर स्या भन्नौ हाँ मै उन्थाइ, क्याकि बसाइ मिन्जाको बेला छ, निको कोसेलो दियो, गीत थोडा निका सुणायो भने सुन्ने मान्छेलाई आनन्द भए, पोइ तमरलाई आहा आहा हुने भयो नि त डाहा डाहा हुने हो धेक्या। तै हिसाबले थोडा तयारी गरिबर कार्यक्रममा आस्या भन्नौ मै। पदमराज अवस्थी प्रमोदजीले देउडा गीत लेखिबर पठाइरहेछ। बैतडी जिल्ला पुर्चौडी नगरपालिका 10 विजयपुर मल्ला नैर उनरो घर हो। अच्याल भीमदत्त नगरपालिका 19 बाङफाटा कञ्चनपुर छन्। सोचे झै नहुने रहेछ जिन्दगीको चाला भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ पदमराज अवस्थी प्रमोदजीलाई। हारमनी हारकी बजी बाँसुरीका सार, मुइलाई चिन्ने सबजनालाई मेरो नमस्कार। कसा छौ दौतरी मेरा इजा बाबा कसा, केही गरी नजन्या र्यान यै कर्मका दशा। अब जस्या करम लाग्यो मौतारीको रिन्या, को बैरी बाटामा बस्यो सोच्या नहुन दिन्या। सकिगया आँखाका आँसु रात दिन रुनालाई, कै भगवानको पूजा गरौँ सुखारी हुनलाई। कर्णाली धमिलो आयो बगाई लैजा छाल, सोची सम्झी जिन्दगानी लागन्छे बेहाल। आँखालाई ओभानो छैन साउनको भल हो कि, कि मेरी गराइब हो कि कसैको छल हो कि। मेरा भाग लाग्याको सुख अन्त लोटी हो कि, भगवानै निष्ठुरी हुन् कि कर्म खोटी हो कि। होरो हाल्न्या भागोनीले इसोइ लेखियाको, अघिल्ला जन्मको पाप ऐल धेकियाको। देउदेउताको चाकरीमा केही भयो कि भुल, फुल फुलन फल लागेन हजारीका फुल। लाएकी सिरानी मेरी आँसु रुझाउनो छु, इसोइ हो कर्म भणी चित्त बुझाउनो छु। सुख दुःख साटेर बस्छु सनातनका माटा, लाड माटी हिट्टाइ छ दैव तेरा लाया बाटा। नलेखौँ मनका वेदना मनै गाँठो पड्यो, देउडासित मन मिल्याको माया पिर्ती बढ्यो।
आजभोल सुकुली सभा औनाकी तसी भई, दुध सम्झी बस्याको जीवन गलेर मसी भई। वेदना पोखौला मनका सधैँ रयै ताजी, परानी रैरयो भण्या फर्की आउँलो आजी, परानी रैरयो भण्या फर्की आउँलो आजी। बहुत बहुत धन्यवाद छ पदमराज अवस्थी प्रमोदजीलाई। बैतडी जिल्ला पुर्चौडी नगरपालिका 10 विजयपुर मल्ला नगरका सँगै अच्याल धेक्या माल छन् धेक्या बाङफाटा कञ्चनपुर भन्ने ठाउँमा छन्। सोच्या जो नहुने रहेछ जिन्दगीको चाला पक्का लेखेका संग्यौँ। जिन्दगी सोच्या जो होइजने भ्याले यही संसारमा दुःख भन्ने कुरडीकानी नाइ हुन्थ्यो कसैलाई, क्याकि मैले सोच्या जो मेरा, तमले सोच्या जो तमरा जिन्दगानी भइदियो, दिन चल्यो भण्या उठी दुःखको के भ्यो धेक्या केही अर्थ नाइ भ्यो, उठी मान्स प्रगति भन्ने लै नाइ गद्दो धेक्या। थोडा हन्डर, थोडा ठक्कर, थोडा धोका, थोक्को धेक्या चोट लाग्गै पड्डे हुन्छ, तब मान्सले प्रगति गद्द्या मनसाय बनाउँछ, प्रगति गद्दाकी लेखा अगाडि बढन्छ। अब सबै चिज पुगेको छ, सबै चिज छँदैछ, दुःख भन्ने केइ नाइ थिन भण्या ऊ मान्स धेक्या उठी अल्छी भयो, तै हिसाबले प्रगति गद्दु नाइ सक्यो। धेक्या पुइ भयानक अवस्था समस्या निम्तिने भ्यो। तै हिसाबले सोच्या जो नहुने रहेछ जिन्दगीको चाला भन्लाई थियो। पक्का लेखेका संग्यौँ। सोच्या जो नाइ हुने हो, सोच्या जो बनुनाकी लेखा मेहनत प्रयास गद्दु पड्डे हुन्छ, दिन चल्नु पडन्छ, तत्तु नै भन्नाउ। बाँकी अब म कुरडीकानी जोड्डाइरहौँला र यही बेला कोही सँगै आइरहन मुइ स्वागत गद्दौ। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, को बोल्या, काँबठे?
मै कोटी गाउँबाट लक्ष्मण बिष्ट बोलेको धेक्या हो।
कठै कठ लक्ष्मण बिष्ट सदाबहारजी बोल्या धेक्या।
बोल्यो भने निका छ, निका छ अब?
हम ठिकठाकै छौँ। आ त धेक्या थोक्को पछिनाइलाई समस्या भइगै जाने, रौसौँ काट्लेछ तबैको हो कि कसो हो यो?
मैले योपालि रौसौँ काटेको छु रे, मै काम कथामा गया हुँ, कथामा गया हुँ धेक्या।
कठै कठ हजुर।
कथा मै कीर्तन भजन सुनाउनु भन्ने आज मेरो उद्देश्य हो, तर यहाँ कथा सुरु भया नाइ रहेछन्। अब के गद्दे त हिसाबले मै फोन लाग्यो, ठिकै छ। धेक्या, 6 नम्बर हतरंगातिर छु मै।
कठै कठ कथा लागिरहन धेक्या हतरंगातिर ताँ रहेछौ धेक्या तसो भ्याले।
अहिले पुग्यो हो, अब कथालाई मै त्यो सुनाउने विचार भेटमा अब कीर्तन भजन सुनाउमै भन्ने लक्ष्य बोकेको थिएँ, यहाँ सुरु नै भइरहेछ।
कठै कठ धेक्या अब इसो रहेछ गीत, मैले थोक्को अगाडि गीत लै पढ्या, सोच्या जो जिन्दगी नहुने रहेछ भन्लाई थियो र सोच्या जो कबन हुनु धेक्या?
नाइ भे, अब मेरो त होइन फेरि, अब रात दुनियाँमा होइगयो भन्ने।
इसो भए अब सोच्या जो सबैका होदिहाल्दा मान्छे प्रगति गर्दु छाड्डे भ्यो, त हिसाबले अन्धकारतिर मान्छे लम्किने भ्यो।
हजुर, हजुर, हजुर।
पक्का लेखे पुइ आज धेक्या कीर्तन भजन सुनाउलो भन्थ्या त तसो भए पुइ कोसेलो और दियो पुइ, हाँ, और के कोसेलो पोसेलो होलो खल्ड्यौँ तै दियो पुइ।
हाम्रो जब एक दुई गीत गाउनु भयो, हाँ? असुत मन्दा छन् मैना बारी, भया बारी असुत मन्दा छन्। मनमा चोट हान्दा छन् ज्यान छौ त्यान छौ भनी मनमा चोट हान्दा छन्। टाढा है हालिदिँदा पानी पस्ला बेला टाढा है हालिदिँदा। बेसरी गाली दिँदा पानी छिटा बेसरी गाली दिँदा। गाई भैँसा बिगड्दा दुध दही दियो भण्या गाई भैँसा बिगड्दा। पेट नै उघड्दा छाउको ठाउँमा मरी मरीलाई पेट नै उघड्दा। महिनाभरि भयालाई घरै बस्या दिदी बहिनी महिनाभरि भयालाई। धारा सर्पी छोयालाई नाइ रिसाना दिदी टम्म गरी राख्या नुहाइ धुवाइ सरसफाइ टम्म गरी राख्या। टाढा है जन्मग्या महिनावारी भर्या बेला टाढा है जन्मग्या। अन्याय सहेर आफ्नो पीडा जन लुकाया अन्याय सहेर। एकजुट भएर महिला सबै उठ जाग एकजुट भएर। हजुर, हजुर।
लक्ष्मणजी।
हजुर, हजुर।
बहुत खुसी लाग्यो, निको धेक्या गीत सुण्या, भजन कीर्तन सुणाउनै थ्या त सुरु नाइ भण्या पै अब कबसम्म हो तो तमरा ता भजन कीर्तन सुरु भयाका?
नाइ, नाइ, आजैबठे चालु रे आजै सकिने हो धेक्या, भोल त सकिने, आज त रातै सकिजाला।
पक्का लगै अब आजको कथा कहानी गीत मार्फत बनाइबरे भोल पर्खी आइबरे सुणाउने भन्ने हामीले आशा विश्वास गरिरहेछ धेक्या।
एकदम, एकदमै हजुर। मै समय मिल्याएर म सुणाउनु सबै कुरो, म चाहिँ हजुरको चाहिँ यहाँ गीत धेरै छन्, म चाहिँ आफ्ना गीत धेरै धेरै छन्, समयले साथ दिएर म सुणाउनु भन्नु बिदा हुनु हजुर, धन्यवाद, नमस्कार।
लौ नमस्कार। यी बेला लक्ष्मण बिष्ट सदाबहार आइरहेथ्या, कोटीगाउँका संगी हुन्, अहिले हतरङ्गाबठे बोल्लथ्या। कथा लाइरहेछ रे यहीँ छौँ रे नान कथाको यहाँ भजन कीर्तन सुणाउने थियौँ त आजै सुरु नाइ भयो रे क्यारौँ भणिबरे आफ्नै कोसेलो दिइबर ग्या। बहुत बहुत धन्यवाद छ। किरण चन्दजीका देउडा गीत छन्, बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै तल्लीतालका संगी किरमुल्लाकी रखडी भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ किरण चन्दजीलाई। गोलाबठे घर आइबरे हड धुन पैरै थ्यौँ, चौपाड हालिबरे हजुर ढुवामाइ बैरै थ्यौँ। हड धोइबरे लाउनाकीलाई पर्थाइथ्या कपडा, कपडानमाइ किरमुल्लाले गर्दियो लफडा। तसै दिन किरमुल्लाकी बर्यात लै रैछ, ऐतरको भात खौवा कमेचैनी गैछ। भतखौवाका पछा पछा गया सब किरमुल्ला, कोइ किरमुल्ला ननाइ थिया, कोइ त थिया ठुला। हड धोइबरे लगाइहल्या कपडा मुइले तन, कमेचैनी हुन पसिगै मेरा त सनमन। कमेज खोलौँ भणौँ त काट्ट पस्क्या तन, मेरी पिठ्युनी खुसाइहाल्यो तनले त झन्झन। कमेज लै खोल्नाइ सक्या हात मेरा ओसाइग्या, गर्ला जति मोटा हजुर मेरा हात होइग्या। बर्याती तन किरमुल्ला त हेलुवा भणी खाइग्या, 10 दिनसम्म मेरी पिठ्युनी झान न लाइगया। तति नना किरमुल्लाले मुइ त दियो ओस्याइ, काइँ हात पड्ग्याले तन मुइलै देउलो गोस्याइ। तै दिनका किरमुल्ला मध्ये एक थ्यो जबर, कसैले तैलाई धेक्याबरे मै गर्या खबर। हेद्दामा डरलाग्दो होलो जगर फुलायाको, किरमुल्लाकी पछ्याणलाई मुइले खुलायाको। यो किरमुल्लो हात पड्या दिया भायौ फोडी, आजकीलाई बिदा हुनौ दुयै हात जोडी, आजकीलाई बिदा हुनौ दुयै हात जोडी। कठै कठ किरमुल्लाकी रखडी धेक्या, इसी छ संग्यौ रखडी रखडी हुन्छ केहीकी लै किरमुल्लाकी त झिक रखडी धेक्या। नना हुने भ्या तनले चिल्याइल्यो चट्काइहाल्यो भण्या अब हात्ती लै धेक्या थाकन्छ भण्यो, हात्ती जतिलै हात्तीलै नाइ सक्दो भण्यो र अब तसोइ छ। बहुत निका देउडा गीत लेखिरहेको थियो किरण चन्दजीले, बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै तल्लीतालका संगी हुन्। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन धेक्या, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
मुसुक्क हाँसी जापन इसो मौका काँ पाली। ए मैतिर फर्केर हौस्या जोबन ढल्क्या काँ जाली। ए खुसीले गदगद होली इसो मौका काँ पाली। ए मायालु देखेर हौस्या जोबन ढल्क्या काँ जाली। ए मायालु देखेर हौस्या जोबन ढल्क्या काँ जाली। हजुर, हजुर, नमस्कार।
हौस्या जोबन ढल्क्या काँ जाली माया देखबर धेक्या।
हजुर, हजुर।
काँबठे को बोल्ला छौ संग्यौ? पछिना पछिना जो लग्गा छ, थोक्को धेक्या अन्यारो लै पड्ग्यो, अब गाह्रो होइग्यो मुइ त।
हजुर, म कावालबठे बोल्ला रे झलक मायालु।
कठै कठ, निका छौ ब झलकजी?
हजुर, ठिकै छौँ, तम छ आराममै?
हम लगै ठिकठाकै छौँ, तमरो माया छ, ममता छ। कि धन्दामा छौ तम आजभोल?
केही नै, घरैमुनि गोला हुन, घरैमुनि।
घरैमुनिका कामकाजमा व्यस्त छ धेक्या।
हजुर, हजुर, घोगा फोगा बेलपोरी सक्यान, अब तल थोडा रोपाइँ गद्दी हुन्छ त आज जोतैयो हुँ।
कठै कठ, रोपाइँ बाँकी छ धेक्या तसो भ्याले?
हजुर, हजुर, खोला रोपाइँ भएर थोडा पानी नाइ फुट्टारे त हिसाबले।
पानी बेल पोर धेक्या, पान लाग्यो, पान लगै फुट्जालो, रोपाइँ लै होइजालो। रोपाइँकी लेखा हमलाई बोलाउने हो कि नाइ यैपालि?
हजुर, हजुर, म फोन गरिहाल्नु रे, आउनु पर्दैन, इचला इचला लगाइदेला धेक्या।
पक्का लगै धेक्या, मेरो त धेक्या ताइँ बरे तो खानमिन्जा खानासाना बन्ने काम हुने भे, पर पल्ला खण्डा संगी छन्, उनन धेक्या खास इचला लौनामा माहिर, जोत्ताकी लेखा, मै हल्लाकी लेखा धेक्या।
हजुर, हजुर।
मेरो त धेक्या अब जति लगै रोपाइँमा जाइरनान तनरा चप्पल सप्पल थुन्ने काम, खाना पकाउन मिन्जा पकुने काम, तनलाई बन्ने काम भ्यो धेक्या।
ल, ल, उठी खाना नै पकाउला अब त।
ल, खुसी लाग्यो। कोसेलो सुरुवातमा दिइहाल्यार केही आजि छ कि भ?
नाइ, अब दोहोरा लै हुन्न, उठी अहिले छुट्टी जुनाउ।
ल, बहुत ज्ञानी मान्स, ल छुट्टी नौ पुइ।
ल, पुइ नमस्कार।
यही बेला झलक मायालुजी आइरैथ्या, कुरडीकानी जोडो धेक्या, निका देउडा गीत सुणाइबर उन लगै निग्या। पक्कै लगै संग्यौ अब सुदूरपश्चिममा धेक्या, काजबारको कि भन्नान गोइरान्दो लग्गा छ, अब त काजबार आउन पसेका धेक्या। साउना महिना त बातो बल्यालै हुन्छ, मन्दिरमा काइँ केइ काइँ केइ भन्नान समग्रमा देउतालाई मन्ने धेक्या बातो बल्यालै अब कार्यक्रम होलो महिनाभरि धेक्या। जे होस् धर्मी महिना आउना छ, सँगसँगै सँगै धेक्या उत बैथर गोराकी तयारी हुने भई तमरा विभिन्न, उति त तीज लगै आउना छ, जहाँ त दुत्ते धेक्या अब त बिस्तारै बिस्तारै पर्व लगै आउँदा रह्यान, काजबार लगै आउना रह्यान। हमरो जो यो सुदूरपश्चिम छ, बहुत रंगी चंगी छ, बहुत रंगीन छ धेक्या। क्याकि यही भित्र हरेक कुरा छन्, बहुत निका निका कुरडीकानी बहुत छन् धेक्या। काजबार हेर, यहाँका मेला पर्व हेर, यहाँका रीतिरिवाज हेर, यहाँका मान्सी हेर, यहाँकी धेक्या यो प्रकृति हेर कति निकी छ। यही प्रकृति, यही भाषा संस्कृति, यो रीतिरिवाजलाई हामीले बचाउनु पड्यो, ऐतर बढाउनु पड्यो भन्ने उद्देश्य हो धेक्या गौण्याभेटको। एकजना संगीका देउडा गीत वाचन गद्दौ मै, पुइ तमरा माझमा एक देउडा गीत हम यहाँबठे सुणाउला। ईश्वर साउदजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 कौणाका संगी हुन्। अच्याल भारतका राजस्थान भन्ने ठाउँमा छन्। स्वर्गीय भाइ नरेश साउदको सम्झनामा भणबर देउडा गीत लेखिराइछ। 2069 साल फागुनकी 11, सूर्यग्रहण लाग्यो, दिन गयो बेकार। 15 वर्षकी उमेर 19-20का जसी, एकै चेलो जुन्या बेला बुवा भई हो कसी। शर्माली स्कुल जान्थ्यै धाम्यो सैन काटी, मन टुट्यो पुजन्या मन नाइ नङ्ग रौँकी माटी। जै कोख जन्म लिया उइ कोख घात गरे, पिठ परैनी बैनी छाडे अनारी रात पाडे। भुल्या नाइ सम्झेर बैर्यान इजा बाबा तेरा, 14 भुवन चार लोकका केइ लगाइयै फेरा। बैनीकी बर्यात गर्छ न्युतो माणे कि नाइ, महतारीले डाँको लाइथ्यौ तुइले जाणे कि नाइ। राम बन लक्ष्मण बन अयोध्या भरतकी, सब्बै सोराइ लाग्यै रैछ आफ्ना रगतकी। आँखाभरि आँसु हुन्ना गीत सुणन्या बेला, छाडेर कसैका जन जाउन जवान भया चेला, छाडेर कसैका जन जाउन जवान भया चेला। ईश्वर साउदजीलाई धेक्या देउडा गीतकी लेखा बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 कौणाका संगी हुन्, अच्याल राजस्थान छन् भारत। स्वर्गीय भाइ नरेश साउदको सम्झनामा भणबर उनले धेक्या देउडा गीत लेखिराइथ्यो। मै धेक्या संग्यौ बेला बेलामा भन्नै आउनार्यो कि मान्स जन्म लिबर यही धरतीमा आयो, क्या आयो भन्ने प्रश्न गर्यो भण्या जनाकी लेखा आयो धेक्या, आयो जनाकी लेखा आयो। यति मात्रै हो कि आइसक्या पैथर कब जनाकी लेखा आयो, कब गयो, क्या गयो भन्ने हुन्छ धेक्या। मान्सले दिन खाइबर जानु सबैले त छनै छ यही धरतीबटी जानु भण्या, दिन खाइबर गएको एक हुन्छ धेक्या। उब हुने उमेरमा, ननाई उमेरमा जानु भनेको धेक्या बहुत मन दुख हुन्छ। तै ठुलो धेक्या मन दुख्या कुरा के होलो रे, विशेष गरिबर इजा बुवाकी लेखा के होलो तै ठुलो कुरा केही नाइ हुने धेक्या। क्याकि आफ्नो जन्म्या आफ्नो पुत धेक्या का दुख हेद्दा पड्या, उइले छाडेबर जान मिन्जाको जो माया हुन्छ, झझल्को हुन्छ, उइले कति सतालो भन्या तो धेक्या हम खालि सान्त्वना मात्रै दिइसक्दाउँ। खासमा कतिसम्मको पीडा हुन्छ, कतिसम्मको मन दुख हुन्छ भन्ने कुराकानी उनै इजा बुवानलाई हुन्छ। बहुत बहुत धन्यवाद छ देउडा गीतकी लेखा रे। अब तमरा माझमा देउडा गीत सुनाइहाल्ला हाँ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो यो। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गद्द्या मौका दिया रे। लौ पो संग्यौ, निको देउडा गीत सुणा, थोडा बेरमा आउनौ, रेडियो छाडबर काइँ जिन गया।
कैकी है लाड्याली चेली स्वर्गकी अप्सरा जसी।
कैकी है लाड्याली चेली स्वर्गकी अप्सरा जसी।
तातीकी रुमासी लाउकी माया छेउमै बसी।
तातीकी रुमासी लाउकी माया छेउमै बसी।
एक नजरमै मुटु चिरी स्वर्गकी अप्सरा जसी।
एक नजरमै मुटु चिरी स्वर्गकी अप्सरा जसी।
दिलै भित्र पसी लाउकी माया छेउमै बसी।
दिलै भित्र पसी लाउकी माया छेउमै बसी।
दिलै भित्र पसी लाउकी माया छेउमै बसी।
सुनको टसाउनाकी चेली स्वर्गकी अप्सरा जसी।
सुनको टसाउनाकी चेली स्वर्गकी अप्सरा जसी।
लाडेली माइतीको लाउनु माया छेउमै बसी।
लाडेली माइतीको लाउनु माया छेउमै बसी।
मेरो पनि कलेजीमा स्वर्गकी अप्सरा जसी।
मेरो पनि कलेजीमा स्वर्गकी अप्सरा जसी।
घाउ लाग्यो पिरतीको लाउनु माया छेउमै बसी।
घाउ लाग्यो पिरतीको लाउनु माया छेउमै बसी।
घाउ लाग्यो पिरतीको लाउनु माया छेउमै बसी।
हजुर, हजुर, स्वर्गकी अप्सरा जसी यही दिलमा बसी धेक्या इसो देउडा गीत गाउन थ्या कलाकार मित्र। यो बसाइमिन्जाको बेला छ, दिनभर कामकाज गरिबर थकाइपटाइ यति लागिरह्यो कि हमै अनुभव गद्दाउँ धेक्या। अब दिनभरि सुदिस आएर बसिबर कामकाज केही नाइ, दुनियाँभरको खाइबर लगै थकाइपटाइ लागन्छ भण्या कामकाज गरिबर त के लाग्रन हो भन्ने कुराकानी हामीले बुझ्नु पड्डा हुन्छ, तमलाई थाहा होलो संग्यौ। जे होस्, बसाइमिन्जाको बेला सुका दुखा गद्दाउँ, तमले पठाएका देउडा गीत वाचन गद्दाउँ। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हजुर दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या अब काँबठे?
मै सिउना 4 सलबला बठे बेलु तिरुवा बोल्ला दादा।
कठै कठ बेलु तिरुवाजी पुग्या धेक्या?
हजुर दादा।
पछिल्लो समयमा देउडा गीत लेख्खाकी लेखा धेक्या, भौतै सिपालु मान्स, आज फोनबठे पुग्या धेक्या?
पुग्यौँ दादा।
घर परिवार सबै ठिकठाकै हुन्ना धेक्या?
सबै निका छन् दादा, ता छन् सब निका?
हमलै सब ठिकठाकै छौँ। अच्याल कि धन्दामा छ पै, कामकाज के छ अब तमरा गाउँघरतिर?
आऊ दादा, के छ, यो रोपाइ सोपाइ छ, भोगा सोगा त गोडिसकिहाल्यो रे, अब रोपाइ चालु भइरहेछन् हमरतिर, पात नाइ भयो इसम्म धेक्या अब।
अच्याल अच्याल रोपाइ सुरु हुन्नाछ धेक्या?
हजुर दादा।
कार्यक्रममा आया पो धेक्या, तम भौत निका देउडा गीत लेखन्थ्या, भौत निका गीत लगै गाउँथ्या रे, अब आज गीत सुनाइहाल पै, हाँ।
ल दादा, पहिलेमा रोपाइ जुन थ्या रे, रोपाइमा भैनी गाउँथ्या रे, एक दुई शब्द गाइदिनौ, हाँ।
लौ पै लौ संगी लौ सुरु गर पै।
दोपहरीको घाम लाग्यो साथ छैन। दोपहरीको घाम लाग्यो।
हे क्या उखरा फुलैकी छ तुई छैदिउ। क्या खरा फुलैकी छ थोरी छैन। हे बुझी घर फुलैकी छ तुरी छैन। हे बुझी खरा फुलैकी छ तोरी छैदे। हे भुजी फुल नाइ बगैछ। हे भुजी फुल नाइ बगैछ। तेरी महिमा। ल ल दा, अहिले यति भन्न सुनाए त कति लम्बो हुन्छ धेक्या अब।
कठै कठ पछिल्लो समयमा धेक्या गाउनै छाडेल्यो, गाउनै नाइजान्ना मान्स सुन्नै निको नाइ पडौना धेक्या।
मेरो माइत रोपाइ हुन्थ्यो दादा, रोपाइ जान्थ्यौ रे, भैली गाउँथ्यौ रे, सोराइ लाग्छ या अब भोल म्यालै रोपाइ हो, नान खेत छ रे।
कठै कठ, कहाँ हो तमरो माइत?
मेरो माइत कुणा हो दादा, कुणाका सैनी धारका सेरमाइ रोपाइ हुन्थी, मेरो माइत तिनका लै छ।
कठै कठ, तमरा भोल रोपाइ छ धेक्या?
मेरा भोल रोपाइ छ दादा, अरे त अब सोराइ लाग्छ रे, भैली गयो रे। लौ बुइ, अब दोस्रा दिन आउला, अहिले छुट्टी न दादा, नमस्कार।
लौ बुइ नमस्कार। यै बेला बेलु तिरुवाजी आइरथ्यो धेक्या, बहुत दिन पैथर आया, कुरडीकानी जोड्यो रे। भोइन धेक्या जो रोपाइँ गद्दी मिन्जा, रोपाइँका गडाबठे गाउँथ्या, ऊ आज उन सुणाइबर ग्या, बहुत खुसी लाग्यो धेक्या, बहुत बहुत धन्यवाद छ बेलुजी। आउना दिनमा लै आउना र्या भन्नौ मै। सुनिता चन्दजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला मेलौली नगरपालिका 7 गाउँकोटाका संगी हुन्। उनले सवाल सोधिराइछ संग्यौ धेक्या, जति लगै गाैण्याभेटका शुभचिन्तक, गाैण्याभेटका श्रोता छौ, तमनलाई सवाल भणबर उनले सवाल लेखबर पठाइराइछ। बहुत बहुत धन्यवाद छ सुनिता चन्दजीलाई। 12 बजे टिकट काट्या बम्बई जाने रेलको, गाैण्याभेटको माया निको 8 बजे साँझको। तल्ला गडा आलु प्याज, मल्ला गडा रायो, तल धरती माथि आकाश, बीचमा कैले खायो। पारीबटा लडै भैछ दुई धौला गुनान, पेट दाँत मुख खुट्टा तन्क्याका हुनान। पूर्वजन्या गोरुखाली मुलो चोतो बाइज बाइदे, पोल्यो मासो सर्कजन्या तैको अर्थ लाइदे। गंगा जन्या बामनका खुट्टा पड्याका छन् खन्ना, 12 बिसी सपलाका सुया लौ भण कति हुन्ना। को भैथ्यो कपटी मृग, को भैथ्यो सिकारी, सीतालाई हरण गद्दाइ को भैथ्यो भिकारी।
राजा घर रौतेला जन्म्या, बामन घर बर्म्या, राम भगवान अयोध्या जन्म्या, सीताजी कहाँ जन्म्या, राम भगवान अयोध्या जन्म्या, सीताजी कहाँ जन्म्या। सुनिता चन्दजीलाई बहुत बहुत धन्यवाद छ। सवाल पठायो धेक्या उनले सँगै यिन सवालका जवाफ दिने भइहाले तम पठाउन सकन्छौ। तमरा सवालका जवाफलाई हाम कार्यक्रममा प्राथमिकता देऊँला रे। सवालकी लेखा सुनिता चन्दजीलाई बहुत बहुत धन्यवाद छ। एकजना संगीका देउडा गीत वाचन गर्दाउँ धेक्या पुई छुट्टीबर जानु पर्ने हुन्छ। डम्बर जोशीजीका देउडा गीत छन्। डडेलधुरा जिल्ला अजयमेरो गाउँपालिका 6 कौपाडाका संगी हुन च्याल दिल्ली छन्। पराई देश तातो हावा उइमा गद्दु काम, खाइकेली हुर्केकी ठाउँकी आउँछे भौतै फाम। 2 महिना खानु छ आब यही खाडीको घाम, घाममा गद्दुइ छ काम साँझ रे बिहान। जो भया सेठका चेला एसीमा सिनान, गरिबका पंखा लै नाइ कहाँ एसी हुनान। गरिबका पैसा नहोइ खाडीमा हुनान, सेठका त पैसा छन् संसार घुम्दान भणबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ डम्बर जोशीजीलाई। देउडा गीत भौजना बाँकी रहेका धेक्या आजै वाचन गरिहाल्लो हजुर, जस्या तस्यालाई गरिहाल्लो भणबर धेक्या मैले खबर पठाया सङ्गिनका देउडा गीत बाँकी रहेका धेक्या, बाँकी देउडा गीत त बाँकी छन्। अब यिन देउडा गीत आउना दिनमा वाचन गर्ला। अब छुट्टी जनाउ पुई। सबैपल्ली मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गर्ने मौका दिया। गीत पठाउने सबैलाई धन्यवाद छ। बाँकी गीत आउना दिनमा वाचन गर्ला। फोन गर्दा सबैलाई धन्यवाद छ। फोन लग्यासँगै निराश जन भया आउना दिनमा तमुनसित कुरडीकानी जोड्ला। कार्यक्रमलाई जय माध्यमबटे धेक्या, रेडियोबटे सुन्या, अनलाइनबटे, हाम्रो पात्रो फेसबुक, युट्युब, टिकटक जहाँबटे तमले सुन्या तम सबैलाई एकमुष्ट धन्यवाद छ। केही सल्लाह सुझावलाई हुन्न धेक्या गाैण्याभेटकी लेखा गाैण्याभेट यतिलाई थोक्कै कमजोर छ, यसलाई सुधार, यतिलाई थोक्कै व्रत छ थोडा घटा, यतिलाई ठिकै छ भन्ने इसा कुरा तम लेखबर पठाया भन्नुलाई सकन्छौ, लेखबरलाई पठाउन सकन्छौ। फेसबुक, चिठी, प्रत्यक्ष भेट्या बेला फोनमा तम जहाँ लगै भन्न सकन्छौ। तमरा सल्लाह सुझावलाई जन्जाललाई आत्मसात गर्दाकी लेखा तयार छौँ रे। तस्याइ इन्जासम्म पल्ला खण्डपट्टि साथ सहयोग गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर निको देउडा गीत तमरा माझमा छाडबर मै दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
लाई पिर्ती अर्काइका भाषा माया कलेजी पाटामा।
लाई पिर्ती अर्कैका पासा माया कलेजी पाटामा।
म एक्लै हुन पर्यो भरै आए प्यारी पर्खिरौला स्वर्ग जान्या मूल बाटामा।
म एक्लै हुन पर्यो परे आए प्यारी पर्खिरौला स्वर्ग छान्या मूल बाटामा।
रोजा फुल अर्काइका शिर माया कलेजी पाटामा।
रोजा फुल अर्कैका शिर माया कलेजी पाटामा।
मै सम्झिरुन पर्यो भरै आए प्यारी पर्खिरौला स्वर्ग जान्या मूल बाटामा।
मै सम्झिरुन पर्यो परे आए प्यारी पर्खिरौला स्वर्ग छान्या मूल बाटामा।
मै सम्झिरुन पर्यो भरै आए प्यारी पर्खिरौला स्वर्ग जान्या मूल बाटामा।
एक धोका समाजले दियो माया कलेजी पाटामा।
एक धोका समाजले दियो माया कलेजी पाटामा।
एक धोका जातपातले परे आए प्यारा पर्खिरौला स्वर्ग छान्या मूल बाटामा।
एक धोका जात पातले भरै आए प्यारा पर्खिरौला स्वर्ग जान्या मूल बाटामा।
दुनियाँ जलेर मर्यो माया कलेजी पाटामा।
दुनियाँ।
You are listening now Radio Melauli 101.2 megahertz.